तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal. हरेक दिन हरेक बिहानी हामी हजुरहरूसँग नयाँ ऊर्जासँग हरेक बिहानी स्वागत गर्छौँ। एकदम न्यानो बनाउनलाई, हजुरको दिनलाई शुभ बनाउनलाई, हजुरको दिनलाई नेपाल लगायत विश्वभरि के के भइरहेको छ अपडेट्स लिएर स्वागत गर्दछु म हजुरहरूकै होस्ट प्रिया सिग्देल।
नमस्कार अनि स्वागत छ यहाँहरूलाई। मेरो नाम हो पवन आचार्य र गुड मर्निङ नेपाल तपाईँ कान्तिपुर टेलिभिजनमा हरेक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि हेर्दै आउनुभएको छ र संसारभरबाट यदि तपाईँ हामीलाई हेर्न चाहनुहुन्छ भने kantipurtv.com login गर्न नभुल्नुहोला।
र साथै आजको मितिको कुरा गरौँ, आज 2082 साल वैशाख 25 गतेको दिन रहेको छ, May 8, 2025 Thursday बिहिबारको दिन। र आजको तिथिको कुरा गर्दाखेरि आज वैशाख शुक्ल एकादशी तिथि रहेको छ। दाइ, आजको बिहिबार हजुरको हिजोको दिन कसरी बित्यो, कसरी बिताउनु भयो?
बुधबार अलि हेक्टिकै हो भन्दा नि हुन्छ होइन,
हो, मेरो पनि सेम पिन्च।
किनभने हिजो धेरै इभेन्ट्सहरू थिए नि त होइन।
ओ
अब हिजो फेरि नेपालमा हुन्छ नि गोर्खापत्र प्रकाशित भएको दिनको सम्झना गरेर वैशाख 24लाई चाहिँ हामी राष्ट्रिय पत्रकारिता दिवस पनि मनाउँछौँ, त्यसको नि प्रोग्राम थियो। अनि कान्तिपुरको निर्भीक नारी प्रोग्राम पनि रहेको थियो होइन।
निर्भीक नारी।
र अनि त्यस कारणले गर्दाखेरि धेरै प्रोग्रामहरू जानुपर्ने अनि बुधबार हाम्रो विकली मिटिङ पनि हुन्छ, त्यसले गर्दा अलिक बढी हेक्टिक भयो।
सो एउटा साता एकदम वर्क, जसरी एउटा वर्कहोलिकको वर्क किङ डे हुन्छ त्यस्तै भयो हजुरलाई पनि। मेरो पनि त्यसो लगभग त्यस्तै नै थियो दा हिजोको स्केड्युल पनि। मेरो पनि हजुर यता निर्भीक नारीबाट प्यानल डिस्कसन कुरा गर्दै हुन्थ्यो नि, यता चाहिँ म ब्युटी प्याजेन्ट्सको पार्टलाई गरिरहेको थिएँ, हेर्न गएको थिएँ एज अ जज पनि, जुन प्रत्यक्ष कान्तिपुरमा लाइभ पनि भएको थियो। आफै पनि एउटा प्याजेन्ट ब्याकग्राउन्डको भएपछि चाहिँ प्याजेन्टसँग केही पनि भइरहेछ भने चाहिँ अलिकति इमोसनली अट्याच पनि हुने रहेछ। I think सुरुवाती क्रमका यात्राहरू हामीले पनि रिकल गर्ने रहेछौँ क्या दाइ। मेरो प्याजेन्टसँगको सुरुवात हजुरको त रेडियोबाट मिडियाबाट नै सुरुवात भएको, त्यो यात्राहरू सम्झिँदाखेरि पनि एउटा मिठो आभास हुने रहेछ र त्यही चिजहरू अहिलेको दिनमा हामीले गरिराख्दाखेरि चाहिँ बिजी हुने रहेछ। त्यही चिजलाई म्यानेज गर्नु पनि कति गाह्रो छ। मेरो पनि हिजोको बुधबार निकै बिजी, एकदमै बिहानदेखि बेलुकासम्म धेरैवटा चिज गरेर नै बित्यो। अनि हामीले हिजो मल्टिटास्किङको कुरा पनि गरिरहेको थियौँ कि दाइ कतिको मल्टिटास्क गर्नुहुन्छ हजुरले?
म चाहिँ अब खै उमेरले पनि गर्दा हो कि के हो भने त्यस्तो चाहिँ धेरै मल्टिटास्क गर्न सक्दिनँ, किनभने कन्सन्ट्रेट नै हुन्न क्या। एउटा काममा चाहिँ लागिसकेपछि त्यही गर्नु भने चाहिँ हुन्छ।
हो,
अब लेख्ने पढ्ने अथवा कामसम्म चाहिँ हुन सक्ला होइन।
हजुरले अलिक भन्नु मिल्दैन होला, you are travelling somewhere, you are going somewhere, you are still doing your routines. हामीले चाहिँ हजुरलाई धेरै चाहिँ मल्टिटास्क कसरी गर्ने भइरहेको छ। तपाईँले यो उमेरको बहाना बनाएर अझै हामीलाई नै अलिकति चाहिँ जिस्काउनु भएको हो, मैले बुझ्न सक्छु।
यस्तो भन्छ नि त प्रिया, खासमा के अरे कसैसँग पनि त्यही समय चाहिँ हामीसँग हुने त्यही 24 घन्टाभन्दा त 25 घन्टा त कसैसँग हुँदैन नि होइन।
हो
अब 24 घन्टालाई चाहिँ पनि भनेको प्रायोरिटी फिक्स गरेर अब के कुरा चाहिँ पहिला गर्ने के पछि गर्ने भनेर प्रायोरिटी फिक्स गरेर हुन्छ। र फेरि मान्छे त्यति पनि व्यस्त हुँदैन रे कि उसले चाहिँ अर्काको लागि समय निकाल्न नसकोस् क्या फेरि।
ओ, प्राथमिकताको कुरा आउँछ दा। यो चाहिँ धेरैजना स्पेसली हस्बेन्ड्सहरूले बुझ्नुपर्ने कुरा हो, पार्टनर्सहरूले, किनकि पार्टनरको जहिले पनि कम्प्लेनै त्यही हुन्छ, कहिले टाइमै निकालिन। घरमा पनि आमा बुवाको समस्या त्यही हुन्छ, कसैले टाइमै निकालिरहेको छैन। किन भनेर भन्दाखेरि सायद हामीले मल्टिटास्क गरिराख्दाखेरि चाहिँ प्राथमिकतामा आफ्नो परिवारलाई चाहिँ राखेर आउँदैन। काम गर्नुपर्छ दाइ। तपाईँले भनिरहेको कुरा त एकदमै फ्यामिली ठ्याक्क के अरे तपाईँले जुन प्रायोरिटीको कुरा त मैले एकदम सुनिरहने डायलग पनि मलाई आयो, कहिले टाइमै छैन भनेर आउँछ। त्यो टाइम छैनको भन्नुको कारण त्यो प्राथमिकतामा पर्न सकेको छ कि छैन भन्ने पनि कुरा रहेछ क्या दाइ।
हो नि, जस्तो हामी कहाँ चाहिँ जस्तो के काम गर्ने भने जस्तो धर्म कर्म गर्ने अथवा भन्यो भने अनि कहीँ यो चाहिँ हुन्छ नि कसैलाई सहयोग गर्ने भने चाहिँ टन्न कमाएपछि हुन्छ, के थाहा म टन्न कमाइन्जेल म बाँच्छु कि बाँच्दिनँ भने के थाहा भने म भोलि पर्सि हुन्छ नि अब वृद्ध भएपछि धर्म कर्ममा गर्छु अथवा अरू काम गर्छु भने मैले साँचेँ भने त्यो म त्यति वृद्ध अवस्थासम्म बाँच्छु भन्ने ग्यारेन्टी चाहिँ के छ त फेरि?
हो, एक्ज्याक्टली। हो, जीवनको केही भरोसा नै छैन दाइ, त्यही छ आज छ। त्यही भएर आफ्नो वरिपरि जसले चाहिँ तपाईँलाई माया गर्छ, जसले चाहिँ तपाईँलाई चाहिँ बिना हुन्छ नि कहिलेकाहीँ चाहिँ त्यो एकदमै त्यो मायामा कुनै स्वार्थ हुँदैन, त्यो मान्छेहरूलाई नै हामी चाहिँ आफ्नो जीवनका प्राथमिकताबाट बिर्सिरहेको हुन्छौँ। जसको लागि एकदमै काम गरिरहेको हुन्छौँ, जसको लागि चाहिँ लागि परिरहेको हुन्छौँ, भोलि तपाईँ उहाँको जीवनमा भएन भने उनीहरूलाई फरक पनि परिरहेको हुँदैन। त्यही भएर चाहिँ यस्ता अनगिन्ती मान्छेहरू हाम्रै नजिक हुन्छ, हाम्रै वरिपरि हुन्छ, उहाँलाई चाहिँ हामीले त्यो माया गर्न बिर्सिरहेको बेला, उहाँलाई समय दिन बिर्सिरहेको बेला चाहिँ एकचोटि मनन पनि गर्नुपर्छ।
अवश्य
समय त्यो व्यक्तिहरूलाई पनि दिउँ जसले चाहिँ तपाईँलाई चाहिँ तपाईँसँग केही नहुँदा पनि माया गरिरहेको थिएन र केही हुँदा पनि तपाईँसँग त्यस्तै माया गर्छन् भनेपछि निस्वार्थ माया हो। त्यही भएर समय चाहिँ निकाल्नु होला। काम हामी सबैजना गर्छौँ, बिजी हामी सबैजना हुन्छ, तर दाइले भने जस्तो प्राथमिकतामा चाहिँ हामी कसलाई कसरी राख्छौँ भन्ने कुरा हो। त्यही भएर फुर्सद सबैसँग छ, प्राथमिकता कसलाई दिने नदिने भन्ने नै कुरा रहेछ, होइन त दाइ?
हो नि। अब किनभने हामी सबैसँग हुने समय त्यति नै हो होइन।
हो।
अब एउटाले चाहिँ समय दिन निकाल्न भ्याउँछ भने अब अर्कोले निकाल्न भ्याउँदैन भने मतलब चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि उसको लागि त्यो व्यक्ति महत्त्वपूर्ण छ, त्यो उसले समय निकाल्छ र यदि अर्कोले निकाल्दैन भने मान्नुहोस् कि तपाईँ उसको लागि के पनि छ होइन भन्ने कुरा।
यो जवाफै काफी छ, action speaks louder than words भन्ने कुरासँगको यो शुभ सुरुवात गरौँ र यो सुरुवात गरिरहनको लागि हामीसँग खेलकुदको अपडेट छ।
words भन्नु हो।
थप ऊर्जा र जोस खेलकुदले पक्कै पनि दिन्छ र खेलकुद अहिले विश्वमा जताततै भइरहेको छ र अहिले खेलकुदको अपडेटको कुरा गरिराख्दाखेरि पक्कै पनि हजुरले इन्डियन प्रिमियर लिग आइपिएलको अपडेट्स त कान्तिपुर म्याक्स हेरेर सबै अपडेट्सहरू लिइरहनु भएको होला। लिइरहनु भएको छैन भने हामी हिजोको खेलको अपडेट लिएर आइसकेको छौँ। हिजो भएको थियो खेल Chennai Super Kings versus Kolkata Knight Riders. अब यो खेलको चर्चा गरौँ दाइ।
अब यो खेलको नतिजापछि त मलाई आइपिएल हेर्न पनि मन लाग्नु छोडिसक्यो होइन, किनभने कोलकाता अब प्लेअफमा पुग्ने सम्भावना उसको छैन भन्दा नि हुन्छ कि खासमा।
ओ कोलकाताको छैन।
अब म्याथमेटिकल चाहिँ हुन्छ कि मिराकल हुनु पर्यो होइन, भनेको आफूले बाँकी रहेको खेल सबै जित्नु पर्यो अनि अर्कोले हारिदिनु पनि पर्यो कि फेरि।
ओ कोलकाता तपाईँको फेभरेट प्लेयर टिम हो, त्यही भएर ओके।
मेरो त्यही भएर अब मेरो लागि अब आइपिएल सक्यो कि भन्दाखेरि हुन्छ, तर होइन, तपाईँहरू चाहिँ कान्तिपुर म्याक्समा चाहिँ आइपिएलको मजा लिनु होला भन्न चाहन्छु। हिजो फेरि अब आइपिएलमा 180 रनको चाहिँ टार्गेट भनेको त्यो इजिली चेजेबल हो कि होइन।
टार्गेट इजिली, एक्ज्याक्टली।
अहिले इभन पार स्कोर भन्दाखेरि नै आइपिएलमा 200 भन्दा माथि नै हुनुपर्छ भन्ने हो होइन।
हो हो,
र हिजो फेरि अब डिफेन्डिङ च्याम्पियनलाई जित्नै पर्ने म्याच थियो हिजो, र जित्नै पर्ने म्याचमा चाहिँ हिजो 2 विकेटले हार्यो चेन्नई सुपर किङ्ससँग र चेन्नईको लागि चाहिँ हिजोको सेकेन्ड विन हो। र हिजो हुन्छ नि अब 180 रनको लक्ष्य पछ्याएको चेन्नईले 8 विकेट गुमाएर खेल सकिन 2 बल बाँकी छँदा नै 183 रन बनाएपछि उसले 2 विकेट जितेको हो। महेन्द्र सिंह धोनीको लागि हिजो चाहिँ अब खेलमा ठिक हो, किनभने उनी 17 रनमा not out पनि रहे र हुन्छ नि
अलिकति राम्रो रहेको थियो। 18 बलमा एक छक्का पनि उहाँले प्रहार गर्न नै सकेका थिएन दाइ। र चेन्नईको कुरा गरिराख्दा चाहिँ अब यो टिममा को पुग्छ भन्दा दुवै टिम त्यति स्ट्रङ होइन दाइ, ऱ्याङ्किङमा लास्टमा छ
चेन्नई त लास्टमा छ नि होइन, ऊ त सबभन्दा पहिला आउट हुने टिमै चेन्नई हो,
चेन्नई हो। सो चेन्नईले यो चेन्नई भने प्लेअफबाट सम्भावना उनीहरूको सकि नै सकेको थियो। कोलकाता नाइट राइडर्सको लागि चाहिँ सम्भावना हिजोको खेलको राम्रो जित निकाल्न सके भए दाइ नम्बर र ऱ्याङ्किङले गर्दाखेरि सम्भव हुन सक्थ्यो, तर अब भने निकै कमजोर रहेको छ कोलकाता नाइट राइडर्सको लागि पनि अगाडि अघि बढ्नको लागि।
सक्नु सक्थ्यो।
तर यो भनिराख्दाखेरि दाइ यो आइपिएलको हामीले गेमको अपडेटहरू लिएर आइराख्दाखेरि चाहिँ यो खेलले पनि हामीलाई एउटा छुट्टै उत्साह जुन दिइरहेको छ र हिजो एमएस धोनीको जुन पर्फर्मेन्स छ त्यसलाई पनि पर्खी नै रहेको हुँदो रहेछ कि मान्छेहरू धोनीबाट पर्फर्मेन्स ल्याउनलाई, किनकि एउटा कस्तो हुँदो रहेछ हामीले चाहिँ एउटा प्लेयरलाई एक तरिकाले इमेजिन गरेपछि चाहिँ थ्रु आउट उसले त्यस्तै खेल्छ भन्ने हुन्छ, तर खेलाडी जहिले पनि त्यस्तो हुँदैन भन्ने कुरा चाहिँ हामीले चाहिँ थ्रु आउट देखा पनि छौँ। र एमएस धोनीको तर हिजोको खेल चाहिँ तपाईँले भने जस्तो निकै राम्रो पनि रहेको थियो।
र अझ राम्रो त ब्रेभिसको रहेको छ, डेवाल्ड ब्रेभिसको, उनकै त्यो विस्फोटक ब्याटिङमा चाहिँ चेन्नईले जितेको हो र 25 बलमा 52 रन बनाए उनले होइन।
ओ वाउ,
त्यस कारणले त्यसमा अनि 4 छक्का 4 चौका भएको कारणले गर्दाखेरि पनि चेन्नईको जितको आधार चाहिँ बनाएको थियो। र हिजोको खेल किन पनि महत्त्वपूर्ण थियो भन्दा हिजो तपाईँले याद गर्नुभयो होला कि खेल हुनु अगाडि चाहिँ त्यहाँ चाहिँ भारतको राष्ट्रिय गान पनि बजाइएको थियो होइन। त्यो किन बजाइयो भन्दाखेरि चाहिँ अब जुन अब अस्ति जुन आक्रमण भयो नि भारतले पाकिस्तानको स्वशासित क्षेत्र कश्मीर र पाकिस्तानमा पनि आतङ्कवादीहरू लुकेर बसेको ठाउँमा निशाना बनाएर एट्याक गरेपछि सेनाको लागि मनोबल बढाउन उनीहरूको सम्मानका लागि चाहिँ हिजो नभए आइपिएलमा चाहिँ नेसनल एन्थेम बजाउँदैन थियो, हिजो त्यो बजाइयो पनि होइन।
ओ नर्मली बज्छ
त्यो पनि अब हिसाबले विशेष पनि रह्यो भन्दा हुन्छ। तर Kolkata Knight Riders defending champion अब प्लेअफमा पुग्न पनि हुन्छ नि मुस्किल मुस्किल, धर्मर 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 होइन, अब लगभग सम्भावना समाप्त भयो भन्दा पनि हुन्छ होइन।
एक्ज्याक्टली दाइ। र अब यही खेलहरूको अपडेट सँगसँगै आइपिएलबाट आउट भयो, अब को आउट हुन्छ I think दुवैजना लगभग आउट भइसकेको छ, तर पक्कै पनि तपाईँले आइपिएलको अपडेट्सहरू के के खेल भइरहेको छ, प्री म्याच एनालाइसिसदेखि पोस्ट म्याच एनालाइसिस सबै प्रत्यक्ष लाइभ तपाईँले कान्तिपुर म्याक्सबाट हेर्न सक्नुहुन्छ। हामीले क्रिकेटको अपडेटको कुरा गरिराख्दाखेरि फुटबलको पनि अपडेटको कुरा गर्नुपर्ने हुन्छ दाइ, किनकि फुटबलको जब हामी कुरा गर्छौँ फुटबल हरेक प्रकारको कुन भइरहेको छ त्यो हरेक लिगको चर्चा त्यसरी नै भइरहेको हुन्छ। र अब चर्चा गरौँ दाइ च्याम्पियन्स लिगको। च्याम्पियन्स लिग आफैमा एकदमै नै पपुलर लिग पनि रहेको छ र यो च्याम्पियन्स लिगमा अब बिस्तारै खेलहरू भइ नै रहेको थिएन र यो खेलमा चाहिँ अब फाइनलमा को कोसम्म पुग्छ भनेर चाहिँ हिजो खेलहरू भइसकेको छ र त्यसले फाइनलमा को को टिम पुग्छ भनेर निर्धारित गरिसकेको छ। सुरु गरौँ पहिलो भएको खेल जुन चाहिँ इन्टर मिलान भर्सेस बार्सेलोनासँग लगेको थियो दाइ। त्यसमा चाहिँ एकदमै thrilling emotional roller coaster match कुनै थियो भने हिजो इन्टर मिलान र बार्सेलोनाको बिचको यो खेल थियो।
र फेरि अब इन्टरको बारेमा कुराकानी गर्ने हो भने अब इन्टर मिलानले 3 पटक च्याम्पियन्स लिग उचालिसकेको छ र पछिल्लो पटक उसले च्याम्पियन्स लिग जितेको भनेको 2009-10 को सिजनमा हो होइन।
ओ हो
र अर्को टोली भनेको PSG, Paris saint German, योले चाहिँ कसलाई हराएर चाहिँ च्याम्पियन्स लिगको फाइनलमा म्युनिखका लागि टिकट काट्यो भन्दाखेरि त्यो पनि आर्सनल हुन्छ नि होइन।
हो आर्सनललाई,
अब आर्सनलले पनि लामो समयपछि च्याम्पियन्स लिगमा फाइनल पुग्छ कि भन्ने चाहिँ लागेको थियो, अब त्यो चाहिँ हुन सकेन र उसले हिजो 2-1 को जित निकाल्यो र समग्रमा एग्रिगेटमा 3-1 को जित निकालेर फाइनलमा म्युनिखमा चाहिँ अब इन्टरसँगको भेट चाहिँ पक्का गरेको छ होइन।
हजुर,
अब पिएसजीको बारेमा कुराकानी गर्ने हो भने फ्रान्सेली टिमले अहिलेसम्म च्याम्पियन्स लिग जितेको भनेको मार्सेले मात्रै जितेको रहेछ क्या।
पिएसजीले पक्कै नै।
भनेपछि अब मेबी अब पिएसजीले अब नयाँ हिस्ट्री क्रिएट गर्छ कि भन्ने पनि छ कि।
ओ पिएसजी त एकदम दा एकदम स्ट्रङ टिम आइरहेको छ। तर हिजो इन्टर मिलानकै कुरा गर्ने भन्दा इन्टर मिलान र बार्सेलोनाको खेल निकै इन्ट्रेस्टिङ पनि रहेको थियो, जहाँ चाहिँ थ्रिलिङ 4-3 को भिक्ट्री रहेको थियो इन्टर मिलानको, जसमा चाहिँ बार्सेलोनाले जसमा चाहिँ एग्रिगेटमा हेर्ने हो भने 7-6 को विनिङ निकाल्न सफल भएको थियो भने एकदमै राम्रो म्याच रहेको थियो। र हिजो एकदमै इमोसनल रोलर कोस्टर कसैको लागि भएको थियो भने यो खेल चाहिँ लत्रो मार्टिन्सको लागि भएको थियो, जसले चाहिँ एकदमै आफ्नो कमजोर एकदमै इन्जरिज भए कारणले गर्दाखेरि भए बापत पनि उहाँले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स दिन सक्नुभयो। इमोसनल त्यो यस्तो रोलर कोस्टर थियो कि दाइ च्याम्पियन्स लिगको हिजोको खेलमा अडियन्सको रियाक्सन्स पनि त्यो सँगसँगै हेर्दाखेरिको रमाइलो छुट्टै नै दृश्य देखिरहेको थियो। हिजोको खेल मैले अलिकति पनि हेर्न पाएको थिएँ दाइ, त्यही भएर मैले भनिरहेको छु होइन, because sometimes football again मलाई चाहिँ फुटबल जति जे भए पनि अलिकति धेरै हेर्न मनपर्छ, किनकि म बुझ्छु पनि धेरै जस्तो लाग्छ फुटबल। सो त्यही भएर पनि हामीले च्याम्पियन्स लिगको फाइनलमा पुग्ने टिम पाइसकेका छौँ, इन्टर मिलान भर्सेस पिएसजी। अब हजुरहरूको फेभरेट को को हो पक्कै नै चुज गर्नु होला। दाइको फेभरेट को हो?
मेरो चाहिँ अब यसमा दुवै होइन, तर अब मिलान भएर होइन, मेरो टिम त अब भन्छ नि अब च्याम्पियन्स लिग होइन, अब के अरे युरोपा लिग पनि नपुग्ने खालको टिम छ म्यान्चेस्टर युनाइटेड हो होइन।
अब एउटा चुज गर्नै पर्छ दाइ।
त्यही भएर अब अहिले यसमा गर्नु पऱ्यो भने चाहिँ अब म इन्टर नै रोज्छु होइन होइन।
म चाहिँ पिएसजी नै रोज्थेँ। यस।
अब किनभने अब इन्टर मिलानसँग चाहिँ अब हुन्छ पुरानो खेलाडी इटली टिम मनपर्ने भएको कारणले गर्दाखेरि पनि त्यो छ।
ओ
फेरि अब एसी मिलानको चाहिँ फेरि 7 पटक जितिसकेको छ उसले चाहिँ, तर त्यति राम्रो हिस्ट्री चाहिँ छैन इन्टरको होइन।
ओ
तैपनि अब मलाई चाहिँ कस्तो लाग्छ भने अब च्याम्पियन्स लिगको फाइनलमा पुगेको टिमलाई अन्डरडग भन्न त मिलेन होइन।
ओ
तैपनि अब यसो हेर्दाखेरि हिस्ट्री हेर्दाखेरि अन्डरडग जो चाहिँ अलिक कमजोर छ त्यसलाई सपोर्ट गर्ने बानी छ कि फेरि।
वान्स एकचोटि अब एकदमै पपुलर हुने मान्छे होस् या टिम होस् दाइ, वान्स अलवेज अन्डरडग हुन्छ। सो के थाहा भयो च्याम्पियन्स लिगको फाइनल जुन मे 31मा हुँदैछ त्यसमा हामीले पाउँछौँ च्याम्पियन लिग्सको को विनर विजेता जसले ट्रफी उचाल्छन्। हामी च्याम्पियन्स लिगको अपडेट पक्कै पनि फिनाले पछि लिएर आइहाल्छौँ भन्दै अब चर्चा गरौँ। हामीले भर्खरै कुरा गऱ्यौँ अपरेसन सिन्दूर जुन इन्डियामा भएको थियो, जसको कारणले गर्दाखेरि इन्डिया पाकिस्तानको तनाव बढे सँगसँगै इन्डिया पाकिस्तानसँगको वरिपरि बसेका हरेक जुन जुन देश छ त्यता पनि त्यसरी नै बोर्डर्सहरूमा चाहिँ तनाव बढेको छ। त्यसले नेपाललाई कसरी इम्प्याक्ट हुन्छ भन्ने चर्चा हामीले गरिराख्दाखेरि सबसे प्रथम चर्चा नै बोर्डरबाट नै आउँछ। भारत पाकिस्तानको द्वन्द्वको कारणले गर्दा चाहिँ नेपालको सीमा क्षेत्रहरूमा चाहिँ एकदमै अलर्ट बनाएको छ। एपिएफहरू अहिले एकदमै तनाव पोजिसनमा बसिरहेको छन् र सँगसँगै चाहिँ सरकारले पनि दाइ यसमा चाहिँ हाम्रो चाहिँ एयरवेजदेखि लिएर रोडवेजहरूलाई कसरी सिक्योर बनाउने र यसले हामीलाई हुन सक्ने आगामी दिनमा इन्डिया पाकिस्तानको बढ्दो कन्फ्लिक्टबाट चाहिँ नेपाललाई कसरी प्रोटेक्ट गर्ने चाहिँ अहिले चर्चाको विषय पनि भइरहेको छ।
र फेरि अब जब जब यो छिमेकमा चाहिँ टेन्सन बढ्छ नि होइन, त्यसपछि सबैभन्दा धेरै घुसपैठ हुने अथवा अवैध कारोबार हुने अथवा अवैध चाहिँ हुन्छ नि अब मानिसहरूको आवतजावत हुने भनेको चाहिँ हाम्रो चाहिँ सीमा क्षेत्रबाट हो। र फेरि हाम्रो त खुला सीमा छ फेरि होइन, त्यस कारणले गर्दा अलिकति बढी सावधानी अपनाउनु पर्छ।
हो, खुल्ला सीमा।
र यसमा चाहिँ अब संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले भनेको कुरा सम्झिनुपर्छ होला, किनभने अहिले चाहिँ जुन दक्षिण एसियामा त्यो तनाव उत्पन्न भएको छ भारत पाकिस्तानका कारणले गर्दाखेरि, अब संसार चाहिँ अर्को युद्धका लागि तयार छैन, यो थेग्न सक्दैनौँ हामीले।
ओ एक्ज्याक्टली,
रुस युक्रेन युद्धको बारेमा कुराकानी गरौँ, यता गाजा इजरायलमा कुराकानी गरौँ, अब फेरि अब त्यो चाहिँ अब यता इन्डिया पाकिस्तान आएको छ, अब त्यो अर्को फेरि चाइना ताइवानको पनि त्यस्तै त्यस्तै आइरहेछ होइन।
इन्डिया पाकिस्तान
त्यस कारणले गर्दाखेरि संसारले अर्को युद्ध झेल्न सक्ने अवस्था चाहिँ छैन, त्यही भएर संयम अपनाउनु पर्छ। र अब वार्ताको माध्यमबाट फेरि दाबी फेरि फरक फरक छ नि त फेरि होइन।
हो,
अब उनीहरूले चाहिँ जहाँ चाहिँ आतङ्कवादीहरूले आश्रय लिएर बसेका थिए ती ठाउँमा मात्रै हामीले आक्रमण गरेका हौँ भनेर भनेको छ। अब फेरि पाकिस्तानले चाहिँ हामीले चाहिँ उसको युद्धक विमानलाई पनि हामीले चाहिँ ध्वस्त पार्यौँ भनेर भनेको छ। भने मतलब अनि त्यो अनि
टेन्सन अझै बढी नै रहेको छ दाइ। अब यो टेन्सन कहाँसम्म जान्छ भन्ने पनि प्रश्न सँगसँगै आइरहेको हुन्छ।
र अब हामीलाई चाहिँ सिधा असर गर्ने भनेको यदि यस्तै खालको अवस्था रह्यो र युद्धको माहौल बन्यो अथवा युद्धमा चाहिँ दुई देश लाग्यो भने हामीलाई ठाडै असर गर्ने भनेको हाम्रो चाहिँ अब जुन हामी एयर स्पेस युज गर्छौँ नि, हाम्रो चाहिँ एयर कनेक्टिभिटी चाहिँ टुट्न सक्छ क्या त्यतिखेर चाहिँ।
हो हो, पक्कै नै
किनभने अहिले त पाकिस्तानमा सब बन्द गरेको छ, तर उसलाई अरू चाहिँ नभए पनि अन्तर्राष्ट्रिय उडानहरूलाई त त्यो प्रतिबन्ध लगाएको छैन होइन। अब यदि हामीलाई चाहिँ मध्यपूर्व जाने अथवा युरोप जानु पऱ्यो भने हामी त्यही रुटबाट जानु पर्ने हुँदाखेरि चाहिँ यदि अब एयर स्पेस बन्द भयो भने चाहिँ हाम्रो कनेक्टिभिटी टुट्छ कि भन्ने सबभन्दा खतरा हो। र त्योभन्दा पनि अर्को खतरा चाहिँ के भने नेपाल फेरि सार्कको अध्यक्ष राष्ट्र पनि हो। अब दुवै देश इन्डिया पाकिस्तान सार्कमै चाहिँ रिजनमा पनि पर्छन्।
हो,
अब त्यस कारणले गर्दाखेरि अब अलिक मध्यस्थता गर्ने अब वार्ता गर्ने भन्ने कुरा चाहिँ अब भन्दाखेरि चाहिँ अलिक ठुलो कुरा गरे जस्तो हुन्छ होइन, तर केही न केही पहल चाहिँ लिन सक्छ। जस्तो त्यसलाई चाहिँ दुवैलाई संयम हुन चाहिँ हामीले आग्रह गर्नुपर्छ।
पक्कै पनि, पक्कै पनि दाइ, डिप्लोमेसी क्रिएटिङ डायलग नै हो यसको उत्तर जस्तो लाग्छ, किनकि अहिलेको समयमा कसरी हामीले चाहिँ युटिलाइज गर्छौँ भन्ने कुरा पनि आउँछ। तर अब यसले नेपाललाई धेरै साइडबाट अफेक्ट गर्न सक्ने भएको भएर पनि अहिले निर्णयहरू लिँदा त दाइ अहिले बोर्डर्सहरूमा, किनकि हामी तिनवटै साइडबाट खुल्ला पनि छौँ, जसको कारणले गर्दा स्ट्रिक्ट आइडी र रेकर्ड किपिङहरू पनि भइरहेको छ, चेकिङ गरिरहेको छ। हरेक व्यक्तिलाई, हरेक व्यक्ति, हरेक गाडी जुन आउँछ, हरेक गाडी पनि अब आउन नदिने नदिने त्यसमा पनि निर्णयहरू भइरहेको छ, जुन चाहिँ नेपालमा चाहिँ सजिलैसँग चाहिँ इन्डियन नम्बर प्लेट भएको गाडीहरू छन् त्यो सहजसँग नै नेपाल आउन सक्छ। तर त्यो भनिराख्दाखेरि चाहिँ यसमा पनि एकदमै स्ट्रिक्ट एक्सन्सहरू बनाउनु लिने भनेर एपिएफले भनेको छ। त्यस्तै गरेर चाहिँ सेन्ट्रल कमान्डको चाहिँ स्पेसल डिरेक्टिभ्समा बसेर नै दाइ सबै मोनिटरिङ र कन्ट्रोलिङ अथोराइजेसनको काम पनि भइरहेको छ। सेक्युरिटी क्यामेराजहरू जुन हामी सिसिटिभी फुटेजेसहरू भनेको छ त्यसलाई पनि एकदमै नै सर्भिलेन्सेसहरूलाई पनि एकदम कोअर्डिनेटेड गरेर स्ट्रङली राख्ने भनेर चाहिँ एपिएफबाट आइरहेको खबरहरू पनि छ। पक्कै पनि एपिएफले लिइरहेको नेतृत्व किन महत्त्वपूर्ण छ, किनकि अहिले प्राथमिकता देशको सुरक्षा पनि हो। दुई देशको द्वन्द्वको बिचमा नेपाल पर्नु भएन र नेपाल नपर्नको लागि हामीले आफ्नो सेक्युरिटी कसरी स्ट्रङ बनाउँछौँ भन्ने हो। तर दाइ अहिलेको टाइम फेरि डिजिटल युगको पनि छ। यहाँ हामीले बोर्डर सेक्युरिटी गरौँला, फिजिकली मान्छेको इन्भल्भमेन्टलाई रोक्नलाई कतै न कतै स्ट्रिक्ट गरिरहँला, तर डिजिटली अहिले मान्छेहरूलाई हामीले रोक्न सक्दैनौँ।
भन्नु सकिँदैन।
डिजिटली पनि हामीले वारहरू भइरहेको वारहरूलाई ट्रिगर गर्ने सिचुएसन देखिरहेको छौँ। त्यसबाट बच्नको लागि पनि हामीले चाहिँ डिजिटली पनि कस्तो खाले चाहिँ तनाव एक्टिभिटिजहरू गर्छौँ, कसरी चाहिँ हाम्रो पनि साइबर सिक्योरिटिजहरू बढाउँछौँ, सिक्योर बनाउँछौँ, सर्भिलेन्स सिस्टमलाई पनि कस्तो चाहिँ स्ट्रङ बनाउँछौँ भन्ने कुरा पनि आउँछ। किनकि अहिलेको टाइममा त दाइ फिजिकल मात्रै छैन नि त, अहिले त डिजिटल छ, अहिले त टेक्नोलोजी छ, हरेक चिजबाट युद्ध हुन सक्छ भने त्यो तनाव माहौलबाट नेपाल कसरी बस्न सक्छ, नेपालले चाहिँ डिप्लोमेसी कसरी लिएर जान्छ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हो दाइ।
धेरै कुरा हो नि हो।
किनकि भारतका जति पनि ठुल्ठुला बलिउड स्टार्सको कुरा गरौँ या जसले पनि यो जुन अट्याक गरेको छ अपरेसन सिन्दुर, त्यसमा चाहिँ सबैजनाले चाहिँ आफ्नो सामाजिक सञ्जालमा चाहिँ जे गर्यो भारतले त्यो ठिक गर्यो भनेर राखिराख्दाखेरि यसले वर्ल्डमा चाहिँ कस्तो खाले मेसेज दिन्छ भन्ने अहिले त्यतिकै नै चर्चा पनि भइरहेको छ। सबैले साइड्सहरू चुज गरिराख्दाखेरि नेपालले साइड चुज गर्छ कि के गर्छ भन्ने कुरा पनि पक्कै पनि आगामी दिनमा चाहिँ यो पनि चर्चाको विषय पक्कै नै हुन्छ।
अनि पक्कै पनि अब अलि त्यस कारणले गर्दाखेरि हामीले पनि अलिक ठन्डा दिमागले मजाले चाहिँ घनीभूत छलफल गरेर मात्रै कुरा गर्नुपर्छ। फेरि अब शान्तिको चाहना भएको देश र हामी असंलग्न राष्ट्र पनि हौँ, त्यस कारणले गर्दाखेरि हामीले अब भनेको दुवैलाई संयमित भएर पिस चाहिँ सबभन्दा ठुलो कुरा हो भन्ने राख्नुपर्छ।
पक्कै नै।
र फेरि अब यो पक्षधरताको कुराकानी गर्दाखेरि अब त्यही भएर हामी के पनि आग्रह गर्छौँ भने यस्तो बेलामा तपाईँले अब हुन्छ नि भारतीय सञ्चार माध्यमहरूलाई फलो गर्नुभयो भने तपाईँले एक खालको चाहिँ सूचना पाउनुहुन्छ, होइन तपाईँले पाकिस्तानी सञ्चार माध्यमहरू हेर्न थाल्नुभयो भने अर्को खालको सूचना पाउन सक्नुहुन्छ। र यस्तो बेलामा चाहिँ जहिले पनि तपाईँले आफ्नो कन्साइन्स पनि युज गर्नुपर्छ कि यो के भएको हो होइन भनेर।
एक्ज्याक्टली।
किनभने अघि नै प्रियाले भने जस्तो हामीसँग त हात हातमै सबै चिज आउँछ त्यहाँ, अब त्यो हामीलाई फिट गराएको कुरा चाहिँ सही सत्य हो कि होइन भने पनि थाहा हुन गाह्रो।
हो
त्यस कारण चाहिँ अब सबै कुरा चाहिँ निष्पक्ष चाहिँ नहुन सक्छ, तर तटस्थ भएर हेर्ने बानी चाहिँ बसाल्नुपर्छ।
हो
र हामीले पनि यो अहिले जुन खालको टेन्सन चाहिँ बढेको छ नि इन्डिया पाकिस्तानले गर्दाखेरि यो रिजनमा, त्यसमा पनि हामीले तटस्थताको भूमिका निर्वाह गर्नुपर्छ भन्ने हो। तर त्यति भनेर अघि नै बडा महत्त्वपूर्ण कुरा प्रियाले उठायो कि अब हाम्रो त बोर्डरै ओपन छ होइन, अब तिनतर्फ नै हाम्रो चाहिँ भारतसँग सीमा जोडेका कारणले गर्दाखेरि चाहिँ त्यस्तो बेला चाहिँ घुसपैठ हुनसक्छ। त्यही भएर हाई अलर्टमा चाहिँ जुन एपिएफ राखेको छ, हामी कहाँ फेरि अब त्यो बोर्डर सेक्युरिटी फोर्स भन्ने छैन नि, जस्तो इन्डियामा त बिएसएफ भन्ने छ होइन, अब हाम्रो चाहिँ अब कि सेनाले हेरेको हुन्छ कि चाहिँ एपिएफले हेरेको हुन्छ, र धेरै जस्तो बोर्डरमा त एपिएफ नै डिप्लोय भएको कारणले गर्दाखेरि चाहिँ आर्म पुलिस फोर्सको रोल चाहिँ अब यतिखेर अलि क्रुसियल र इम्पोर्टेन्ट भनिन्छ।
ओ क्रुसियल र इम्पोर्टेन्ट पनि रहेको हुन्छ। र हामीले सामाजिक सञ्जालमा जसलाई पनि फलो गर्छ, कसैले साइड लिएर कुरा गरिरहेको छ भने त्यो कुरालाई हामीले हतपत छिटो बिलिभ पनि नगरिहालौँ। Everyone can have opinion, जसले पनि आफ्नो ओपिनियन सामाजिक सञ्जालमा राखिदिन्छ। किनकि बलिउड स्टार्सहरूको कुरा गर्नुको रिजन नै नेपालमा पनि हामीले एकदमै नै बलिउड स्टार्सहरूलाई फलो गरेर आउँछौँ। उहाँले साइड चुज गरेर देखेर हामीले पनि त्यही साइड करेक्ट हो भन्ने खाले माइन्डसेट्सहरू बनाएर चाहिँ त्यसरी नै आफ्नो आफ्नो आइडियाजहरूलाई, त्यसरी नै आफ्नो ओपिनियन्सहरूलाई बनायौँ भने चाहिँ त्यसले अग्रेसन लिएर आउन सक्छ, त्यसले वर्ल्डलाई अझै पनि हामीले चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ इन्स्टिगेट गर्न सक्छ। त्यही भएर एकदमै नै कसियस तपाईँ आफू सिभिलियन हुनु र सकेसम्म चाहिँ यो टाइममा, वारको टाइममा चाहिँ आफ्नो हरेक एक्टिभिटिजलाई चाहिँ तपाईँले आफै नै कन्ट्रोल गर्नुहोला र जे पनि कन्ज्युम नगरिदिनु होला भन्ने अनुरोध गर्दै अब भने अर्को प्रसङ्गतिर लागौँ, जसले चाहिँ व्यवस्थाको कुरा गर्छ, जसले म्यानेजमेन्टको कुरा गर्छ र जसले चाहिँ पल्युसन कन्ट्रोलदेखि लिएर हरेक चिजको समस्यालाई चाहिँ सल्भ गर्नको लागि पनि एउटा म्यानेजमेन्टलाई कसरी युटिलाइज गर्यो भने हामीले कतिवटा लेयर्समा बसेर काम गर्न सक्छौँ भन्ने कुरा जोडौँ। हाम्रो अहिलेको खबर आइरहेको वीरगन्जबाट। वीरगन्ज महानगरपालिकाले कार्यालयले, नगरपालिकाले चाहिँ कार्यालयले चाहिँ जति पनि नयाँ बस पार्कहरू छ त्यहाँबाट चाहिँ पुराना या व्यवस्थित नभएको, रेजिस्टरमा नआएको पुरानो सबै सवारीहरूलाई चाहिँ हटाएर चाहिँ पार्किङहरूमा चाहिँ एकदमै कडाइ गर्न थालिरहेको छ। यो निकै महत्त्वपूर्ण चर्चा पनि हो दाइ। वीरगन्जमा मात्रै नभइकन हामीले यस्तो यति धेरै समस्या देखिरहेको छौँ। धेरै जस्तो पार्किङ एरियामा पुरानो बसहरू, ठुल्ठुलो गाडीहरू, पुरानो बाइक्सहरू पनि हामीले हेर्ने हो भने त्यत्तिकै नै बसेर थन्केर बसेर आउँछ। त्यसले कति स्पेस लिइरहेको हुन्छ, त्यसको कारणले गर्दाखेरि कति समस्या लोकल्सलाई भइरहेको हुन्छ, त्यो ठाउँमा जति काम हरेक दिन ओर्डर गर्ने व्यक्तिहरूलाई भइरहेको हुन्छ। त्यही कारणले गर्दा नि वीरगन्ज महानगरपालिकाले चाहिँ लिएको निर्णय पनि छ, जसले गर्दा चाहिँ उहाँहरूले अलि एक्टिभली पनि यसलाई क्लियर गर्न पनि लागिरहेका छन्।
र फेरि बस पार्क भनेपछि हामी कहाँ चाहिँ लामो समयसम्म नचलेका थन्काइएका चाहिँ बसहरू अथवा सवारी साधन लगेर पार्क गरे भन्ने ठाउँ पनि बुझिन्छ कि होइन, त्यो चाहिँ सर्वथा गलत हो।
हो
र किनभने अब त्यसले गर्दाखेरि अब ट्राफिक जाम हुने होइन, अब चाहिँ अब थोत्रा चाहिँ गाडीहरू कुद्दाखेरि धुवाँ धुलोको पनि समस्या पनि हुने छँदैछ।
हो
र अर्को चाहिँ याद गर्नुपर्ने कुरा के हो भने वीरगन्जलाई हेर्ने हो भने पछिल्लो समय एकदम सफा सहरको रूपमा पनि वीरगन्ज परिभाषित हुँदै गइरहेको छ।
हो,
र त्यसको कम्पेरिजन मात्रै गर्ने हो भने पारी रक्सोल र वारी चाहिँ वीरगन्ज हेर्ने हो भने पनि त्यहाँ थाहा हुन्छ कि त्यसपछि कति फरक छ भन्ने कुरा चाहिँ।
एकदमै डिफ्रेन्स थाहा हुन्छ।
र यसलाई चाहिँ अब स्थानीय सरकारहरूले जुन खालको काम गरिरहेका छन्, उहाँहरूले गरेको कामको सराहना, राम्रो कामलाई चाहिँ हामीले सराहनै गर्नुपर्छ होइन, नभए खालि चाहिँ गाउँ गाउँको सिंहदरबार चाहिँ भनेर खालि भ्रष्टाचार मात्रै लिएर आयो भन्ने होइन कि अब राम्रो काम गरेको छ भने त्यो सराहना गर्नुपर्छ।
हो हो, पक्कै नै।
र वीरगन्ज चाहिँ महानगरपालिकाले पछिल्लो समय जुन बस पार्कमा थुप्रिएका हुन्छ नि लामो समयदेखि नचलाइएका सवारी साधनहरू हटाउने काम गरेको छ।
हो
कतिवटा चाहिँ गाडीलाई त त्यो क्रेन लगाएर निकालेको भन्ने खबर पनि आएको छ।
हो
यसले चाहिँ बस पार्कलाई अब नयाँ अथवा सुविधा सम्पन्न गाडीहरू आउने जाने बाटो पनि बन्ने, त्यहाँ पार्क गर्नलाई उनीहरूलाई सुविधा पनि हुने र त्यसको अन्ततोगत फाइदा लिने भने चाहिँ तपाईँ हामी यात्रुहरू नै हो, जो अब वीरगन्जवासीहरूले नै या चाहिँ त्यसको लाभ लिने र कहिलेकाहीँ तपाईँ घुम्न जानुहुन्छ भने तपाईँलाई पनि त त्यो लाभ प्राप्त हुन्छ।
हो,
त्यस कारणले गर्दाखेरि राम्रो काम यदि स्थानीय निकायले गरेको छ भने त्यसलाई साथ समर्थन चाहिँ गरौँ भन्ने हो कि।
पक्कै पनि। र यसले हामीले जुन जुन सहरमा चाहिँ बस पार्किङदेखि ल्याएर पार्किङमा चाहिँ मिसयुज भइरहेको अवस्थाहरू देखिरहेको छ, त्यो तपाईँले आफ्नै वरिपरि देखिरहनु भएको छ भने तपाईँले चाहिँ जिल्ला प्रहरीलाई चाहिँ जानकार पनि गराउन सक्नुहुन्छ। त्यसपछि प्रहरीले के गर्छ त आफ्नो कर्तव्यको कुरा हुन्छ, तपाईँले पनि आफ्नो कर्तव्य पूर्ण निर्वाह गर्नु पक्कै पनि हुन्छ। किनकि वीरगन्जले लिएको लिडरसिप चाहिँ आफ्नो सहरलाई सुन्दर बनाइराख्दा, सफा बनाइराख्दाखेरि त्यहाँ धेरै कार्यहरू पनि हुन्छ। त्यो कार्यहरू त्यति सहज हुँदैन। जुन सहज नभएको कार्यलाई नै जुन व्यवस्थित तरिकाले अघि लग्छ, त्यस अघि लिएर गइरहेको हुन्छ, त्यसलाई नै हामी चाहिँ नेतृत्व र त्यसलाई नै एउटा राम्रो असल लिडरसिपलाई पनि लिडरसिप छ भनेर पनि हामी पक्कै जानकार हुन सक्छौँ। र यही केही अपडेट सँगसँगै भने अझै नेपालको विषयहरूमा चर्चा गर्न बाँकी नै छ, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा तपाईँ हुनुहुन्छ र हामी तपाईँलाई संसारभर भएका घटनाक्रमहरूको फेरिस्त पनि बताइरहेका छौँ र तपाईँलाई अलिक ऊर्जा दिने प्रयास पनि गरेका छौँ होइन प्रिया।
पक्कै पनि
अब ऊर्जाको बारेमा कुराकानी गर्दाखेरि अब यो मानव विकास सूचकाङ्क भने जसलाई HDI भन्छ, ह्युमन डेभलपमेन्ट इन्डेक्स, त्यसमा नेपाल चाहिँ अब हुन्छ नि 145औँ स्थानमा पुगेको छ भनेर चाहिँ आएको छ रिपोर्ट, युएनडिपीको रिपोर्ट।
ह्युमन डेभलपमेन्ट। पक्कै नै।
र अब हामी कहाँ चाहिँ अब चाहिँ शिक्षा, स्वास्थ्यहरू, त्यसै गरी बाल चाहिँ मृत्युदरदेखि लिएर धेरै कुराहरू यसमा चाहिँ जोडिएका हुन्छन् र त्यसले अब हामीले चाहिँ प्रगति गऱ्यौँ कि गरेनौँ अथवा हाम्रो नेपाल चाहिँ यो बस्न लायक मुलुकमा छ कि छैन भन्ने कुराको एउटा सानो चाहिँ हुन्छ नि त्यो यसको चाहिँ लिटमस टेस्ट पनि होला होइन एचडिआई भनेको त।
हो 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 हो, पक्कै पनि दाइ। ह्युमन डेभलपमेन्ट इन्डेक्सले हरेक वर्ष आफ्नो चाहिँ प्लान निकाल्छ, जसमा चाहिँ के पोजिसनले गर्दाखेरि चाहिँ कसरी चाहिँ कन्ट्रिजहरू कुन कुन लिस्टमा आइरहेको छ भनेर भन्छ। लेटेस्ट निकालेको टाइटल चाहिँ के राखेको थियो एचडिआईले भनेर भन्दाखेरि, जुन तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, matter of choice, people and possibilities in the age of AI। अब आर्टिफिसियल इन्टेलिजेन्सलाई पनि प्राथमिकतामा राखेर चाहिँ त्यो कन्ट्रिजहरूको पोसिबिलिटिजलाई एक्सप्लोर गरिएको छ। र त्यसरी नै संसारमा बढ्दो ग्लोबल इनइक्वालिटी जुन छ र आर्टिफिसियल इन्टेलिजेन्सले गर्दा चाहिँ इकोनोमी र सोसाइटीमा यसले कस्तो इम्प्याक्ट पनि गरिरहेको छ, यो सबै चिजलाई ध्यानमा राखेर पनि यस वर्षको चाहिँ एचडिआई जुन छ त्यो पोजिसनको त्यो ऱ्याङ्किङ नम्बर पनि निकालेको हो। र नेपाल भने पक्कै पनि 145th परेको छ, जुन भनेको चाहिँ हायर देन पाकिस्तान पनि रहेको छ। कम्पेयर गर्ने हो भने पाकिस्तान 168मा छ विथ the lowest position. त्यस्तै गरेर हामीले अरू साउथ एसियन कन्ट्रिजको पनि हेर्ने हो भने भुटान 125मा परेको छ, इन्डिया एन्ड बङ्गलादेश दुवै 130 ऱ्याङ्किङमा रहेको छ, श्रीलङ्का 89मा रहेको छ, मालदिभ्स 93मा रहेको छ, जुन चाहिँ साउथ एसिया रिजनलाई चाहिँ हाई एचडिआई स्कोर्स पनि भनेर भन्न सक्छ दाइ, जुन चाहिँ हाइएस्टै यही रहेको छ। र यसले गर्दाखेरि यो ऱ्याङ्किङले गर्दाखेरि पनि धेरैवटा डिस्कसन पनि निकालिरहेको छ। 145th पोजिसनबाट नेपाल अझै माथि कसरी आउने, तर यहाँसम्म आउनुको लागि यो पोजिसन मेन्टेन गर्नको लागि पनि नेपालले गरेको योगदान स्वास्थ्यमा, शिक्षामा र हाम्रो रोजगारी इन्कममा चाहिँ कस्तो खाले योगदान गरेको र त्यो अहिलेसम्म गरेको योगदान गरेको कामले गर्दाखेरि पनि सरकारले गरेको कामको हिसाबले पनि हामीले यो ऱ्याङ्किङ पाएको हो।
र फेरि अब यो ज्ञान र सूचनाको पनि कुरा यसमा हुन्छ होइन। जस्तो अब अहिले मैले भने कि हाम्रो विभिन्न सूचकहरूमध्येमा एउटा आयु भयो होइन, शिक्षाको भयो, स्वास्थ्यको भयो होइन, अनि प्रति व्यक्ति हुन्छ नि आय र त्यसपछि उसको चाहिँ क्रय शक्ति कस्तो छ भन्ने कुरालाई पनि आधार मान्छ।
हजुर, हो
र अब हामी 146औँ थियौँ अलि अघिभन्दा अगाडि, अब 45 भने बिस्तारै हाम्रो अगाडि बढिरहेछ भन्ने हिसाबले पनि चाहिँ लान चाहिँ सकियो।
हो
तर यो नै हाम्रो चाहिँ होइन, किनभने अब श्रीलङ्काको कुराकानी गर्ने हो भने 89औँ स्थानमा रहेको छ भन्ने छ होइन त।
हो
भनेको अब हाम्रो चाहिँ सार्क रिजनमा हामी कहाँ छौँ भन्ने कुरा पनि देखाउँछ। हामीभन्दा त्यो मुनि भनेको पाकिस्तान मात्रै छ होइन।
हो,
त्यस कारणले गर्दाखेरि अब कुनै समय तँलाई श्रीलङ्का बनाइदिउँ, हाम्रो नेपाल श्रीलङ्का हुँदैछ कि श्रीलङ्काको बाटोमा जाँदैछ कि भन्ने त होइन भनेको थियो।
एक्ज्याक्टली। श्रीलङ्कामा एकदमै नराम्रो पोलिटिकल ऊ पनि भएको थियो, इन्स्टेबल।
अब त्यो हामीभन्दा उछिन अगाडि गइसकेको छ भने अब हामीले अब कुन बाटो लिने भन्ने पनि याद गर्नु पऱ्यो। अब इभन बङ्गलादेश र इन्डिया उही पोजिसनमा रहेका छन् होइन, 130औँ स्थानमा रहेको बङ्गलादेश भने बङ्गलादेशमा पनि यस्तो भयो अरे भनेर पोलिटिकल अनरेस्टका कारणले गर्दाखेरि त्यहाँ त भनेको गर्न चाह्यो भने र सबै थोक चाहिँ सधैँभरि एकदम राम्रो हुन्छ नि त्यो कन्डिसनमा मात्रै अगाडि बढ्ने विकास हुने भन्ने चाहिँ होइन। र अब त्यस्तो पोलिटिकल अनरेस्टका बिच पनि अब श्रीलङ्का बङ्गलादेशले चाहिँ अब त्यो यो खालको एचडिआई इन्डेक्समा छलाङ मार्न सक्यो भने हामीले पनि खालि सरकार हाम्रो कहाँ चाहिँ स्थिरै छैन, हाम्रो चाहिँ पोलिटिकल इनस्टेबिलिटी छ भनेर चाहिँ खालि त्यसलाई मात्रै दोष लाउनु चाहिँ हुँदैन भनेर लाग्यो।
पक्कै पनि दाइ। र यो बढ्दो जुन ग्याप्सहरू छ, अब यो ग्यापमा अर्को ग्याप ठुलो थपिने भनेको एआईको पनि रहेको छ, जसलाई चाहिँ युएनडिपीले क्लियरली आफ्नो इन्डेक्समा यसलाई प्रायोरिटाइज गरे पनि गरेको छ, जहाँ चाहिँ एआईले ल्याउन सक्ने ग्लोबल इनइक्वालिटिज र त्यसमा नेपाल कति छिटो कोप गरेर नेपालले चाहिँ कसरी चाहिँ यो बढ्दो इकोनोमिक ग्यापलाई एआईको मार्फतबाट जुन आइरहेको छ त्यसमा नेपालले आफूलाई कसरी रिसेप गर्दै जान्छ, नेपालले पोलिसिजहरू कसरी लिएर आउँछ भन्ने कुरा पनि सँगसँगै जोडाइरहेछ। हामी दाइ पहिला कि पुरानो समस्याहरूबाट नै अझै बाहिर आउन नसकिरहँदा संसारको नयाँ समस्या ल्याउन सक्ने एआईले पक्कै पनि दाइ एउटा बुन त पक्कै पनि सोसाइटीलाई हो, तर यसको त धेरै एडभान्टेज डिसएडभान्टेज हरेक चिज छ। तर त्यो एडभान्टेज डिसएडभान्टेजलाई हामीले कसरी चाहिँ एउटा आम जनताको हितको लागि प्रयोग गर्छौँ भन्ने कुरा पनि निकै महत्त्वपूर्ण हुन्छ। ह्युमन डेभलपमेन्ट इन्डेक्सले जहिले प्राथमिकता दिने भनेको केलाई हो भन्दाखेरि चाहिँ पोसिबिलिटिजलाई हो। त्यही भएर यो पोसिबिलिटिजमा चाहिँ नेपाल पनि बिस्तारै माथि आओस् भन्ने हामी आशा गर्न चाहन्छौँ, किन देशको विकास कस्तो भइरहेको छ भनेर हेर्दाखेरि नेपालमा हामीले हेर्दा कोही आम मान्छे, आम नागरिकसँग तपाईँलाई कस्तो लागिरहेछ, नेपाल कस्तो विकास गरिरहेछ, खै मलाई थाहै छैन, मतलबै छैन, अब भए हुन्छ नभए हुँदैन, हामीले चलाइरहेको छौँ हाम्रो घर भनेपछि हामीले कस्तोसम्म चाहिँ देशको विकासलाई चाहिँ एकदमै टाढाको कुरा हो र आफ्नो विकास भनेको फेरि छुट्टै कुरा हो भनेर चाहिँ सोचिरहेको छौँ। जबकि देशको विकास भनेकै हाम्रो विकास हो। हाम्रो विकास मात्रै भएर देशको विकास हुँदैन, तर देशको विकास भयो भने मात्रै हाम्रो हुन्छ भन्ने कुरा चाहिँ बिर्सिरहेको हुन्छ क्या दाइ।
अभियस।
त्यही भएर नेपालीहरू हामी धनी भए पनि देश धनी हुन नसकेको एउटा मुख्य कारण पनि यही हो। र इन्डेक्सहरूमा पनि हामी बढ्न सकेका छैनौँ, तर फेरि नेपालीहरू भने कतिवटा लिस्टमा कति हुन्छ नि बिलियनियरको लिस्टमा होला या हुन्छ नि नेपालीहरूले यति राम्रो गरिरहेको लिस्टमा छन्, तर व्यक्ति अगाडि बढे पनि देश अघि यो कारणले पनि बढ्न सकिरहेको छैन दाइ।
यो गम्भीर कुरा हो होइन। जस्तो अब हामी अब चाहिँ नेपाली अब हुन्छ संसार खतरा पनि हौँला क्या, तर हामीले बोक्ने पासपोर्ट त नेपालको हो नि त होइन।
हो हो
र अब हाम्रो चाहिँ पासपोर्टको हुन्छ नि अब त्यो त्यसको क्रेडिबिलिटी भनौँ अथवा हाम्रो चाहिँ त्यो ऱ्याङ्किङमा निकै तल छौँ नि हामी।
हो
भनेको म नेपालको खतरा मान्छे भएर के फरक परेन कि, नेपाल चाहिँ खतरा हुनु पऱ्यो के होइन। नेपाल खतरा हो भने नेपालको म सामान्य नागरिक भन्दाखेरि कि म खतरै हुन्छु क्या त्यो।
एक्ज्याक्टली हो, पक्कै नि
तर त्यो चाहिँ बुझ्नुपर्छ भन्ने कुरा। नभए हामी कहाँ फेरि आफू बन्ने, आफू बनेपछि समाज बन्छ, अनि समाज बनेपछि राष्ट्र बन्छ भन्ने खालको छ नि त। त्यो भएन भने सबले आफै बन्छु मात्रै भन्न थाल्यो भने बन्दैन भन्ने कुरा हो। र एआईको बारेमा कुराकानी गर्ने हो भने अब हामी यसो भन्दाखेरि एआईलाई चाहिँ कृत्रिम बौद्धिकता भन्छ होइन।
हो,
अब यो कृत्रिम कुरा कसरी बौद्धिकता होला भन्ने पनि होला। त्यही भएर यान्त्रिक सुझबुझमा आधारित बौद्धिकता भन्यो भने चाहिँ ठिक हुन्छ कि जस्तो लाग्छ होइन। एआईलाई नेपालमा नेपालीलाई मा चाहिँ त्यसलाई ट्रान्सलेट गर्ने हो भने।
पक्कै पनि दाइ। हो
र फेरि यति खतरा चिज छ नि यो, हामीले चाहिँ अब यो मलाई कहिलेकाहीँ डर लाग्छ यो बाँदरको हातमा नरिवल हुन्छ कि जस्तो लाग्छ कहिलेकाहीँ होइन। र कसरी प्रयोग गर्छ भन्ने कुरा हो नि त।
हो
अब अहिले हामीले यहाँ यसो मोबाइल हेरिराखेका छौँ होइन, इन्टरनेट पनि सुविधा छ भने हामीले ओहो मलाई चाहिँ अब फुटबलको बारेमा कुराकानी गरेको थियौँ हामीले अघि भने, अब एकछिनपछि मैले त्यहाँ सर्च गरेँ, सर्च नगर्दा पनि फुटबलकै आइरहेको हुन्छ क्या त्यो।
हो एक्ज्याक्टली दाइ,
भने हाम्रो चाहिँ जनजीवनमा यसरी चाहिँ घुलमिल भइसकेको छ कि एआई होइन। अब त्यसका कारणले गर्दाखेरि भोलि एसडिआईमा पनि त्यसको प्रभाव पर्ने त स्वत देखिन्छ होइन।
पक्कै पनि दाइ।
र अब आशा गरौँ कि अब अर्को वर्ष हुन्छ नि सन् 2026मा एसडिआई इन्डेक्स आउँदाखेरि चाहिँ
हो, एक स्टेप माथि हौँ, धेरै जम्प गर्ने त हामी आशा पनि गर्नु भएन, किनकि again we know how our country functions. So यो भनिराख्दाखेरि नेपाल 145th 145th पोजिसनमा पुगिराख्दाखेरि अझै बेटर गर्नलाई र यहाँसम्म मेन्टेन गरेर आइराख्दा र यसलाई अझै बेटर गर्नको लागि नेपालले ध्यान दिनुपर्ने पक्कै पनि इन्डिकेटर्स धेरै छ र इन्डिकेटर्सलाई ध्यान दिइराख्दाखेरि चाहिँ यो ऱ्याङ्किङहरू आइराख्दाखेरि देशैभित्र हेर्ने हो भने अझै पनि हाम्रो देशमा यस्तो अवस्था छ जहाँ हामी राम्रो गरी पनि रहेको छौँ भने, राम्रो गरिरहेको छौँ भने त्यो कति सेन्ट्रलाइज भइरहेको छ त्यो डेभलपमेन्ट। र गाउँ धैरमा हेर्ने हो भने, टाढा टाढामा हेर्ने हो भने, हामी सुदूरै पुग्यौँ भने पनि त्यहाँ अझै पनि हेर्ने हो भने दाइ अझै पनि यति गाह्रो छ, विडम्बना धेरै छ। आजको दिनमा जब संसार उज्यालो भइरहेको छ भन्ने हामी कुरा गरिराख्दा के ठाउँ नेपालमा अझै पनि यस्तो छन् जहाँ उज्यालो पुग्न पनि सकिरहेको छैन। हामी अल्टरनेटिभ मेथड्सको कुरा गर्छौँ, हाइड्रो पावरको कुरा गर्छौँ, तर दाइ अझै पनि विडम्बना के छ भनेर भन्दाखेरि चाहिँ धेरै ठाउँहरूमा चाहिँ हामीले सहज वातावरण बनाउन सकिरहेको छैन, जसले गर्दा चाहिँ एक आम नागरिक चाहिँ आफ्नो गाउँमा बस्नको लागि जुन एउटा के चाहिन्छ त दाइ, एउटा ठाउँमा बस्दाखेरि हामीलाई स्वास्थ्य होला, शिक्षा होला, हामीलाई त्यही वरिपरि चाहिँ कुनै पनि प्रकारको इमर्जेन्सी भइहाल्यो भने हामीले चाहिँ हामीलाई कसरी ट्रिट हुन्छ होला, सँगसँगै रोडको कनेक्टिभिटी, यो सबै चिजले नै त विकासको बारेमा कुरा गर्छ। तर विकासको कुरा जब पनि गर्छौँ नेपालको माउन्टेन रिजन्स त्यत्तिकै नै च्यालेन्जिङ छ। गाउँ दूर दूर गाउँहरू त दाइ कति खाली पनि भइसकेको छन् मान्छेहरूले यही सेवाहरू नपाएको कारणले गर्दाखेरि। त्यही भएर चाहिँ विकासलाई हामीले कसरी हेर्छौँ र त्यो प्राथमिकतामा कसरी राख्छौँ, not only in the central cities but also overall कन्टेक्स्टमा पनि त्यो एकदमै कुरा गर्न महत्त्वपूर्ण हुन्छ। यो चर्चा गर्नुको कारण पनि के हो भन्दाखेरि अहिले हामीसँग आइरहेको यो खबर जुन छ, यो खबर शिक्षासँग पनि जोडेको छ र हाम्रो व्यवस्थासँग नि जोडेको छ र सँगसँगै चाहिँ विडम्बना पनि कस्तो छ भन्ने कुरा हाइलाइट गर्छ दाइ। यो चाहिँ अज्ञात व्यक्तिले चाहिँ जाजरकोटमा चाहिँ तार काट्दाखेरि चाहिँ डोल्पामा चाहिँ इन्टरनेट अवरोध भएको, जसले गर्दा चाहिँ सिधा चाहिँ कक्षा 12 को परीक्षामा चाहिँ यसले चाहिँ प्रभाव नै गरेको छ।
प्रभाव पर्यो।
यसले पक्कै पनि विद्यार्थी र विद्यार्थी सँगसँगै चाहिँ जसले त्यो चोर्नु, त्यो जसरी अज्ञात तार काटेको थियो, यो हुनुको कारणमा पक्कै पनि धेरै विश्लेषणहरू आइराख्दाखेरि दाइ कस्तो खाले समस्या हो यो भन्ने पनि हाइलाइट हुन्छ।
यो घटना चाहिँ जाजरकोट जिल्लाको हो। जाजरकोट जिल्लाको तल्नु बगरमा नेपाल टेलिकमको जुन फाइबर तार छ त्यो चाहिँ अज्ञात व्यक्तिले काटिदिए र त्यो काट्दाखेरि चाहिँ भयो के भन्दाखेरि डोल्पाको इन्टरनेट सेवा अवरुद्ध भयो र त्यो खुलाउन पनि 36 घन्टा लाग्यो क्या फेरि होइन।
हो
र फेरि अब त्यो चाहिँ अब जुन फाइबर चाहिँ लिएर आएको त्यो चाहिँ रुकुम पश्चिमको राडीजिउला हुँदै डोल्पा पुर्याएको तार थियो त्यो चाहिँ होइन। र अब चाहिँ 2 दिन इन्टरनेट सेवा अवरुद्ध हुने गरी तार काटियो भने अब कहाँ काटेछ के छ भन्ने पत्ता लगाउन पनि टाइम लाग्यो होला होइन।
हो हो
र दूरसञ्चार कार्यालयले चाहिँ के भनेको छ भने अब बल्ल फाइबर चाहिँ जोडेपछि गएको सोमबारबाट बेलुकाबाट मात्रै चाहिँ त्यो इन्टरनेट सेवा त्यहाँ डोल्पामा पुग्यो भन्ने कुरा हो होइन।
अब अहिले चाहिँ यो पहिलो पटक पनि होइन रहेछ फेरि, यो तार चाहिँ दुई दुई पटक तार काटिएको होइन, व्यक्ति पहिचान हुन सकेको छैन भनेर भन्दाखेरि अब हामी कस्तो चाहिँ भइरहेछौँ भन्ने पनि याद गर्नु पऱ्यो क्या होइन।
होइन, पटक पटक हुँदाखेरि पनि
अब त्यो तार काटेर त्यो उसलाई के फाइदा भयो होला क्या?
हो, बाह्रसँग परीक्षासँग जोडेको केही विडम्ब थियो कि कसैलाई जाँचमा गइरहेको स्ट्रेस थियो कि, you have no idea दाइ। किन चाहिँ इन्टरनेटको लागि यस्तो गर्छ र यस्तो गरिराख्दा कुनै व्यक्तिले यस्तो गरिरहेको छ भने हामीले चाहिँ कस्तो खाले चाहिँ सिक्योरिटी बनाउँछौँ भन्ने कुरा पनि हो दाइ। पक्कै पनि यसले त्यसलाई नै हाइलाइट गर्छ। दोषीलाई पत्ता लगाएपछि त्यसलाई कानुनी कार्यवाही हुन्छ पक्कै पनि, तर दोषीलाई पत्ता लगाउन एउटा इन्टरनेटको तार काटिसकेको व्यक्ति नै हामीले पत्ता लगाउन यति गाह्रो भइरहेको छ भने हामीले ठुल्ठुलो क्रिमिनल्सहरूलाई कसरी समात्ने? जबकि त्यति सानो कुरा हो, यसलाई समात्न त्यति गाह्रो पनि हुँदैन, किनकि वरिपरि कोही न कोहीले त्यस्तो एक्टिभिटी गरिरहेको इन्स्टिगेट गर्न पक्कै पनि त्यति सहज, त्यति गाह्रो हुँदैन जस्तो लाग्छ दाइ। अगेन सहर क्षेत्रको भिडमा खोज्नुपर्ने पनि त होइन नि होइन, तर त्यो एउटा अप्ठ्यारो छ र त्यसले गर्दाखेरि चाहिँ यो इन्टरनेट अवरोध भइसकेपछि कक्षा 12 को जुन परीक्षा पनि रहेको थियो दाइ, 7 बजे नै हुनुपर्ने थियो, तर त्यो सुरु हुन सकेन, जसले गर्दा अलिकति ढिलो सुरु, धेरै नै ढिलो सुरु हुनु पर्यो र जुन ढिलो इक्जाम सुरु भइसकेपछि त्यो विद्यार्थीहरूको मानसिकतालाई नै यसले कति इम्प्याक्ट गरिरहेको हुन्छ दाइ। यसले पनि अहिले हामीले विद्यार्थीहरूकै यसले मेन कुरा गर्छ नेपालमा नेपालको विद्यार्थीहरूको चाहिँ अहिलेको समयको मानसिकता कस्तो छ भनेर। यति लामो शैक्षिक आन्दोलन भयो, त्यसपछि आएर अब आफ्नो लडाइँको लागि भनेको जाँच दिनु पनि एउटा ठुलो लडाइँ भइराख्दाखेरि बल्ल तल्ल गएर अब म जाँच दिन्छु भनेर विद्यार्थीहरू बसिरहेका हुन्छन्, तर त्यहाँ पनि जाँच दिन पाइरहेको हुँदैन, किनकि यहाँ विभिन्न कारणले गर्दा पोसिबिलिटी भइ नै रहँदैन।
प्रश्नपत्र हो।
भनेपछि विद्यार्थीहरूले देशमा पढ्नका लागि पनि दाइ कति मेहनत गर्नुपर्ने, जाँचै दिनको लागि पनि कतिसम्म चाहिँ लडाइँ लड्नुपर्ने भन्ने कुरा पनि हाइलाइट गर्छ।
र एउटा कुरा जानकारी के गराउने, अब इन्टरनेट चाहिँ भएन अनि यो प्रश्नपत्र चाहिँ किन बाँडिएन भन्ने तपाईँलाई लाग्न सक्छ होइन। अहिले चाहिँ के गर्छ भने पहिला चाहिँ प्रश्नपत्रहरू पहिले प्रिन्ट गरेर लान्थ्यो र बाँडिन्थ्यो। अहिले चाहिँ जुन दिन परीक्षा हो त्यही दिन चाहिँ उसले चाहिँ इमेलमा त्यहाँ ग्रुपमा राखिन्छ, त्यहाँ प्रिन्ट गरेर बाँड्ने हो क्या।
हो, यो त चिटिङहरूलाई रोक्नलाई
तर त्यस कारणले गर्दाखेरि अब इन्टरनेट नभएपछि उसले प्रिन्ट गर्न भ्याएन, अनि त्यो भएर ढिला चाहिँ परीक्षा भएको हो होइन। भाइ यो इन्टरनेटसँग प्रश्नपत्रको के साइन हो भन्ने लाग्ला सक्ला तपाईँलाई, साइन चाहिँ छ मात्रै भन्न खोजेको हो होइन।
हो, धेरैजना। हजुर,
र त्यही डोल्पामै फेरि अर्को पनि घटना छ। यो चाहिँ अब हामीले अहिलेको समयमा यस्तो खालको घटनाहरूको बारेमा चर्चा परिचर्चा खास चाहिँ गर्न नपर्ने अवस्था हो भनेको डोल्पाका 300 घर धुरी चाहिँ अन्धकारमा छन् भन्ने समाचारहरू पनि आएको छ क्या होइन।
हो हो
र यो चाहिँ त्रिपुरा सुन्दरी नगरपालिकाको वडा नम्बर 1 का 300 घर धुरी चाहिँ 2 दिनदेखि बिजुली बाल्न पाएका छैनन्, बिजुली विहीन भएका छन्, अन्धकारमय भएका छन्। र त्यो चाहिँ भयो के भन्दाखेरि यो छलगाड भन्ने जुन लघु जलविद्युत आयोजनामा प्रयोग भएको मेसिन बिग्रेपछि चाहिँ समस्या निम्तिएको हो र त्यसपछि उनीहरू चाहिँ अब विद्युत विहीन भएको अवस्था चाहिँ रहेको छ।
हो, पक्कै पनि दाइ, 18 वर्ष अगाडि बनेको यो प्रोजेक्ट जुन थियो WWF को सपोर्टमा बनाएको, तर लोकल युजर कमिटीहरूले यसलाई चलाइरहेको। यो नहुन साथै म्युनिसिपल सेन्टर जुन त्रिपुराकोट बजार छ, त्यसले चाहिँ त्यहाँको हरेक दिन दैनिक गतिविधिलाई इम्प्याक्ट गरिरहेको र धेरैजना व्यक्तिहरू चाहिँ कुकिङ ओइल जुन हुन्छ दाइ, त्यो हामीले भन्छौँ नि कसरी बत्ती बालेर आगो बालेर चाहिँ त्यहाँ डिपेन्ड हुनुपर्ने अवस्था आइरहेको छ। र सँगसँगै चाहिँ यो ब्रोकन मसिन जुन छ यो चाहिँ फेरि बुटवलदेखि ल्याउनु पर्ने छ र यसको विडम्बना के छ भने बुटवलदेखि ल्याउनको लागि जुन फन्ड चाहिन्छ रिप्लेसमेन्ट र रिपेयर गर्नलाई, त्यो फन्ड पनि नभएको कारणले गर्दाखेरि चाहिँ यो ल्याउन नसकिरहेको र त्यही भएर बत्ती ल्याउन नसकेको भन्ने अवस्था चाहिँ त्यहाँको चाहिँ काम गरिराख्ने कमिटीका व्यक्तिहरूले पनि भनेको छन्। किन भनेर भन्दाखेरि चाहिँ फन्ड यति गाह्रो छ, डोल्पासम्म हरेक चिज लिएर आउँदाखेरि पनि त्यसको महँगी, बाटोको अवस्था, हरेक चिजलाई ध्यान दिनुपर्छ र आफ्नो खल्तीबाट पक्कै पनि पैसा हाल्ने कुरा पनि हुँदैन। कमिटीले भनिराख्दाखेरि चाहिँ आफ्नो पैसाबाट कहिलेसम्म चाहिँ गर्ने, आफ्नै देश चलाउनलाई, आफ्नै सहर चलाउनलाई कहिले हाल्ने, फन्ड नआएको कारणले गर्दाखेरि पनि यो अघि बढ्न सकेको छैन, जसले गर्दाखेरि चाहिँ यसको कुनै पनि प्रकारको चाहिँ इलेक्ट्रिसिटी ल्याउने तयारी नहुनुको कारणै फन्डको कमीले भनेर भनिएको छ।
र उपभोक्ता समिति मार्फत सञ्चालनमा रहेको हो यो होइन। अब अघि नै प्रियाले 18 वर्ष अघि निर्माण भएको जलविद्युत आयोजना, लघु जलविद्युत आयोजनाबाट चाहिँ उनीहरूले चाहिँ बत्ती बालिरहेका थिए र यसमा अलिकति नागरिक धर्म पनि सायद होला। अब उपभोक्ता समितिले शुल्क तोक्या होला, अब शुल्क हामीले समयमा बुझाइदिएनौँ भने फेरि त्यहाँ फन्ड नै कम हुन्छ र फन्ड कम हुने बेलामा यस्तो अप्ठ्यारो पर्दाखेरि चाहिँ अब फन्ड नभएर बरु अँध्यारोमा बस्ने, बत्ती नबाल्ने भन्ने त भएन।
फन्ड हुन्छ।
त्यस कारण आफ्नो धर्म पनि निर्वाह चाहिँ गर्नुपर्छ होइन। किनभने अब हामी सधैँभरि चाहिँ एकदम अधिकार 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 मात्रै माग्छौँ, तर जति ठुलो स्वरले अधिकार अधिकार भनिन्छ त्यति ठुलो स्वरले कर्तव्य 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 पनि भन्नुपर्छ भन्ने हो कि होइन? फेरि
पक्कै पनि दाइ, र यस्तो खाले कुनै पनि समस्या हुन्छ त्यसलाई छिटोभन्दा छिटो समाधानतिर कसरी लिएर जान्छौँ र सँगसँगै हामीले आफ्नैमा बनाएको एकचोटिको एउटा प्रोजेक्ट एकदमै भव्यतासँग सुरुवात हुन्छ नि, त्यसको कन्टिन्युस कन्सिस्टेन्सी कसरी भइरहेको छ, त्यसले कसरी चाहिँ जीवनहरूलाई चाहिँ इम्प्याक्ट गरिरहेको छ छैन पनि एकदमै गम्भीर विषय हुन्छ। डोल्पाको यो अपडेट सँगसँगै अब हामीसँग धेरै इन्टरनेसनल अपडेट छ जसको चर्चा गर्नुपर्नेछ, तर छोटो ब्रेकपछि।
हाम्रो गाउँ
Brought to you by
Dabur Red Toothpaste, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
प्रस्तुत छ प्यारासुट एडभान्स्ड बेबी रेन्ज, जसमा छ भर्जिन कोकोनट ओइल। यसले शिशुको कोमल स्किनलाई सफा गरी पोषण दिन्छ। प्यारासुट एडभान्स्ड बेबी, तपाईँको बेबीको growth partner।
Brought to you by
Dabur Red Toothpaste, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अब चर्चा गरौँ इन्टरनेसनल अपडेट जुन इन्डियाबाट आइरहेको छ। Indian cricket team captain Rohit शर्माले राखेको आफ्नो स्टोरी, यो स्टोरी अहिले सबैको चर्चाको विषय भएको छ। किन भनेर भन्दाखेरि रोहित शर्मा एकदमै स्ट्रङ प्लेयर, एकदमै राम्रो क्याप्टेन भनेर चिनेको रोहित हिटम्यान पनि भनेर चिन्न सक्छौँ हामीले रोहित शर्मालाई। रोहित शर्माले आफ्नो चाहिँ रिटायरमेन्ट अनाउन्स गरेको छ टेस्ट सिरिजबाट चाहिँ उहाँले म अब रिटायर खेल्दिनँ भनेर भन्नुभएको छ, जसले गर्दाखेरि चाहिँ क्रिकेटिङ वर्ल्ड एकदमै सरप्राइज भएको छ।
खेल्दिनँ भनेर
तर स्टिल यो दुःखद न्युज सँगसँगै उहाँले चाहिँ म ODI चाहिँ पक्कै पनि खेल्छु, ODI फर्मेटमा चाहिँ म रिप्रेजेन्ट गर्छु, तर टेस्ट सिरिजको मेरो यहीँ अन्त्य भयो भनेर उहाँले आफ्नो इन्स्टाग्राम स्टोरी मार्फत चाहिँ पोस्ट मार्फत चाहिँ दाइ यो न्युज सेयर गर्नुभएको थियो।
यो फेरि कति बेला आयो न्युज भन्दाखेरि अब इन्डियाले चाहिँ आगामी महिना चाहिँ इङ्ल्यान्डको भ्रमण गर्दैछ टेस्ट खेल्नलाई र अनि फेरि जम्मा धेरै टेस्ट पनि खेलेका छैनन् उनले, 67 टेस्ट म्याचेस खेलेका छन् रोहित शर्माले होइन।
टेस्टलाई
अघि नै भने हिटम्यानको उपनाम पाएका रोहित शर्मा हुन् होइन। त्यो त्यस कारणले गर्दाखेरि अब यो उनको टेस्ट जर्नी पनि लामो छैन क्या, सन् 2013बाट मात्रै उनको टेस्ट क्रिकेट करियर सुरु भएको हो होइन। अनि टेस्टमा पनि उनी आफ्नो आक्रामक शैली चाहिँ कायम राख्न चाहिँ एकदम चाहिँ सफल ब्याट्सम्यानकै रूपमा चाहिँ उहाँ लिइन्छ होइन।
हो
र उनले चाहिँ अब जुन कप्तानी चाहिँ इन्डियन टिमलाई दिएका थिए त्यस कारणले गर्दा यो अलि हठात आयो कि भन्ने खालको पनि आएको छ। तर आश गरौँ कि अब उनले जुन 4301 रन बनाएका छन् टेस्ट क्रिकेटमा, त्यो चाहिँ अब हुन्छ नि अब त्यो त्यतिमै मात्र हुने भयो, हामी अझ बढी रन बनाएको हेर्न चाहन्थ्यौँ होइन, अथवा क्रिकेट फ्यानहरू चाहिँ त्यो चाहिँ पुरा नहुने भयो।
हो हो
तर अब ओडिआईमा चाहिँ उहाँको खेल्ने भनेर भन्नुभएको छ, त्यस कारण आशा गरौँ ओडिआईमा अझ बढी राम्रो प्रदर्शन होस् भन्ने।
पक्कै पनि दाइ, र यसले एकदमै महत्त्वपूर्ण प्रश्न पनि रेज गरेको छ। टेस्ट सिरिजबाट उहाँले रिटायरमेन्ट अनाउन्स गरेपछि अब इन्डियन टिम क्याप्टेन को हुन्छ त भनेर पनि दाइ, इन्डियन टिम क्याप्टेनको लागि धेरै नामहरू आइराख्दाखेरि सोर्सेसहरूको अनुसार पनि, इन्डियन सोर्सेसहरूको अनुसार पनि अहिले आइरहेको नाम जसको व्यक्तिको छ भने त्यो कोही एक्सपिरियन्स सिनियर खेलाडी नभइकन एकदमै यङ 25 इयर्स शुभमन गिलको नाम पनि आइरहेको छ। दाइ, do you think the possibility of Shubman Gill to be the Indian cricket team captain?
टेस्टमा अब भन्ने टेस्ट क्रिकेटै कस्तो हो भने अब cricket is known as the game of uncertainty भन्छ होइन।
Uncertainty.
अब सायद भारतीय क्रिकेट बोर्डले जुन निर्णय गर्छ होइन, अब कहिलेकाहीँ फेरि युवाको काँधमा राख्दाखेरि पनि राम्रो पनि भएको पनि आएको छ। जस्तो विराट कोहलीले पनि कप्तानी सम्हाल्ने बेलामा पनि त विराट कोहलीबाटै लिएका हुन् उनले, रोहित शर्माले पनि होइन।
Oh, Virat Kohli, yes. Oh, oh.
You never know अब त
Exactly, you never know. So maybe Shubman Gill is the answer for Indians cricket future. So Rohit शर्माको यो अनाउन्समेन्ट सँगसँगै धेरैजना क्रिकेट फ्यान्सहरू स्याड भइरहेछन्, तर पक्कै पनि सुरुवात गरेपछि त्यो जर्नीको अन्त्य कतै न कतै हुन्छ। खेलाडीको पनि सुरुवात भएपछि रिटायरमेन्टको अनाउन्समेन्ट हुन्छ नै, त्यो एउटा तितो यथार्थ हो। तर यो भनिराख्दाखेरि अब अर्को चर्चा गरौँ जसले संसारभरिलाई नै एकदमै जोडेर राखेर त्यो सबैजनाले यसकै बारेमा चर्चा गरिरहेको थियो। अब हामी पनि चर्चा गरौँ मेट गालाको बारेमा। मेट गाला एउटा सबसे ठुलो एक तरिकाको चाहिँ सेलिब्रिटिज, वर्ल्डको यस्तो इम्पोर्टेन्ट सेलिब्रिटिज, इन्फ्लुएन्सर्स हामीले कुरा गर्छौँ, उहाँहरूको एक तरिकाले धनीहरूको पार्टी जुन भन्छौँ दाइ त्यो हो, जहाँ चाहिँ त्यहाँ आइसकेपछिको जुन रेड कार्पेट हुन्छ त्यो जहिले चर्चाको विषय हुन्छ। यस वर्षको थिम थियो super fine tailoring black style, भनेपछि ब्ल्याक फेसनको कल्चरल इभोल्युसन कसरी भएको छ त्यसलाई सेलिब्रेट गर्नको लागि थियो। मलाई एकदमै मन परेको थिम पनि थियो दाइ। यहाँ चाहिँ न्युयोर्क मेट्रोपोलिटन म्युजियम आर्टमा चाहिँ यो एकदमै भव्यतासँग चाहिँ यो ठाउँमा गरिन्छ। र जुन चाहिँ दाइ लगभग संसारको ठुल्ठुलो हामीले चाहिँ सेलिब्रिटिज भनेपछि not only actor celebrities तर टेक, स्पोर्ट्स, आर्ट, इन्टरटेनमेन्ट हरेक फिल्डबाट चाहिँ 450जना हाई प्रोफाइल सेलिब्रिटिज चाहिँ यहाँ आएर सबैजना भेटेर चाहिँ आफ्नो कल्चर, आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्छन् र सँगसँगै डिजाइनर्सहरूको चर्चा हुन्छ। र डिजाइनर्सको चर्चामा पक्कै पनि नाम लिनै पर्ने हुन्छ हाम्रो प्रबल गुरुङ। प्रबल गुरुङले आफ्नो बनाइदिएको आउटफिट जुन थियो लगाएको थिए दिलजित दोसान्झ, शकिरा, जसको आउटफिट सबैलाई यति मन पर्यो, फेरि पनि प्रबल गुरुङ चम्किन सफल भएको छ दाई। र त्यस्तै गरेर दाईले कतिको हेर्नुभयो?
मलाई चाहिँ शाहरुख खानको त्यो लट्ठी लिएर आएको थियो नि उनले अगाडि टक्क त्यो उसको त्यो लट्ठीमाथि चाहिँ त्यो बाघको टाउको पनि थियो होइन, अनि त्यो ज्वेलरीहरू लगाएको त्यो हुन्छ त्यो के भन्छ हिपहप आर्टिस्ट जस्तो हुन्छ त्यो सिक्रीहरू टन्नै लिएर आएको त्यो चाहिँ गजब लागेको थियो।
किङ खान के
अनि त्यसो उस इन्टरभ्यू दिने बेलामा पनि सायद यो मेट गालामा चाहिँ सुपरस्टार चाहिँ इन्डियन सुपरस्टार शाहरुख खानको चाहिँ उपस्थिति यो पहिलोपटक हो भनेर त्यहाँ भने पनि थियो होइन। अनि गजब लाग्यो कि मलाई, अनि यस्तो पनि हुँदो रहेछ।
हो पक्कै पनि दाइ। र दाइ धेरैजना त्यहाँको इन्टरभ्यू सेलिब्रिटिज इन्टरभ्युजहरूले चाहिँ हाम्रो शाहरुख खानलाई चिनेन पनि अलिकति नराम्रो लाग्दो रहेछ, like why you don't know Shahrukh Khan भनेर। तर पक्कै पनि इन्डियन सेलिब्रिटिजको दबदबा थियो भने त्यस्तै गरेर इन्टरनेसनल सेलिब्रिटिज लाइक रिहानाको प्रेजेन्स पनि थियो। रिहानाले आफ्नो प्रेग्नेन्सीको अनाउन्समेन्ट रिभिल पनि त्यही मेट गालामा गरेर चाहिँ धेरैजनाको चर्चा बटुल्नु भयो। यता सेलिब्रिटिजको चर्चा छ भने उता पोलिटिसियन लाइक कमला ह्यारिसको पनि उपस्थिति रहेको थियो, जो कमला ह्यारिस जसले चाहिँ एकदमै स्पेसल अपियरेन्स गर्नुभएको थियो, टाइमलेस ब्ल्याक एन्ड व्हाइट लगाएर चाहिँ उहाँ जानुभएको थियो, जसले गर्दा चाहिँ धेरैजनाले चाहिँ यो वेलकमलाई एकदमै मजाले लिएन भनेपछि एक पोलिटिसियन व्यक्तिलाई पनि रेड कार्पेटमा ल्याउँदाखेरि चाहिँ यसको मेट गालाको इम्पोर्टेन्स पनि हाइलाइट गर्छ। र त्यस्तै गरेर एथलिट्सहरू पनि छ, एथलिट्सको स्पटलाइट पाउँदा चाहिँ कस्तो खुसी लाग्ने रहेछ।
स्पोर्ट्स अनि हामी कहाँ पनि जस्तो अब ठुल्ठुलो इभेन्टहरू हुँदाखेरि कहिले काहीँ जान्छ नि अब स्पोर्ट्समा रिलेटेड अब स्पोर्ट्स चाहे त्यो अब खेलाडी होस् अथवा खेल अधिकारी नै नभए भए पनि किन भए पनि उहाँहरूको प्रतिनिधित्व हुँदाखेरि चाहिँ राम्रो हुने हो। र अब यहाँ चाहिँ फेरि अब मोटर स्पोर्ट्सको पनि फेरि मा पनि गएको थियो, अझ एथलिटहरू रनरहरू पनि चाहिँ सहभागी हुँदाखेरि चाहिँ फेरि एथलेटिक्सलाई के भन्छ, किङ अफ स्पोर्ट्स भनिन्छ नि त होइन।
हो,
त्यस कारणले गर्दाखेरि त्यहाँ एथलेटहरूको पनि सहभागी हुनु भनेको मतलब चाहिँ समाजका सबै खाले हुन्छ नि अब चाहिँ तह तब्काका व्यक्तिहरूलाई चाहिँ त्यो सेलिब्रिटी हुड इन्जोय गर्नु दिए जस्तो लाग्यो मलाई चाहिँ।
एक्ज्याक्टली। सो हामीले नेपालमा मात्रै इम्प्याक्ट गरिराख्दाखेरि इन्टरनेसनली पनि कसरी हामीले हाम्रो कामहरूबाट इम्प्याक्ट गर्न सक्छौँ भन्ने पनि पक्कै चर्चा र टार्गेट हामी नेपालीहरूको लागि पनि हुनसक्छ। र यही अपडेट सँगसँगै आज अर्को महत्त्वपूर्ण दिवस छ, आज वर्ल्ड रेड क्रस डे हो। वर्ल्ड रेड क्रस डे हरेक दिन आजको दिन मे 8मा सेलिब्रेट गरिन्छ। यो सेलिब्रेट गर्नुको कारण भनेको रेड क्रसको बर्थ एनिभर्सरीलाई सेलिब्रेट गरिन्छ, जसको आजको दिन जसको जन्मदिन भएको, जसलाई हामीले चिन्छौँ रेड क्रस भन्न साथै हेनरी डुनाउट, जसले चाहिँ आजको दिन 1828मा उहाँको जन्म भएको थियो र उहाँ नोबल पिस प्राइजको रिसिपिएन्ट पनि हुनुहुन्थ्यो। रेड क्रसको जब पनि हामी कुरा गर्छौँ, रेड क्रस भनेको चाहिँ के को लागि हो भनेर भन्दाखेरि भलन्टियर मुभमेन्ट्स, कसरी चाहिँ हामीले जीवनभर कति धेरै कामहरू देखिरहेको हुन्छौँ, इभेन्ट्सहरू कमिटी अर्गनाइज गरिरहेको देखिरहेको हुन्छौँ, त्यसमा कति धेरै एकदमै मेहनतसँग काम गरिरहेको र कुनै पनि प्रकारको डिजास्टर भइरहेको छ त्यहाँ तुरुन्तै रिलिफहरू पुगाइराख्दाखेरि धेरै अनसङ व्यक्तिहरू हुन्छ जुन चाहिँ रेड क्रस मार्फत काम गरिरहेको हुन्छन् दाइ। र रेड क्रसले गरेको सपोर्टको कारणले गर्दा संसारको धेरै समस्याहरू सहज गर्नलाई एउटा राम्रो सपोर्ट बनेको रेड क्रसलाई हामी आजको दिनमा सेलिब्रेट गर्छौँ।
र अहिले त फेरि रेड क्रस रेड क्रिसेन्ट पनि छ होइन, र मानवीय सहायतामा चाहिँ उनीहरू एक कदम अगाडि पनि बढेर काम पनि गरिरहेका छन्। त्यो सदाशयताका लागि रेड क्रस रेड क्रिसेन्टमा आबद्ध सबैलाई धेरै धेरै आभार होइन।
हो, पक्कै पनि। र आज इतिहासमा अर्को दुईटा महत्त्वपूर्ण दिन रहेको छ। अर्को फर्स्ट महत्त्वपूर्ण दिन भनेपछि हामी माउन्ट एभरेस्ट जाने भनिसक्दाखेरि सोचेरै थाक्छौँ, तर हामी त्यहाँसम्म पुग्दाखेरि चाहिँ हामीलाई कति धेरै चाहिँ प्रिभेन्टिभ मेजर्सको कुरा गरिराख्दाखेरि मान्छेले इतिहास पनि कस्तो कस्तो कुरामा चाहिँ बनाउँछन् भन्ने कुरा दाइ अचम्म लाग्छ हामी जब इतिहासको कुरा गर्छौँ। यो अर्को अचम्मको इतिहास छ। 1978मा चाहिँ रेनहोल्ड मेस्नर र पिटर ह्याब्लरले चाहिँ माउन्ट एभरेस्ट क्लाइम्ब गर्नुभएको थियो, तर without oxygen.
oxygen
Prior to Italian and Australian mountaineers ascent, उहाँहरूले चाहिँ आफ्नो इम्पोसिबल जुन वर्ल्डको हाइएस्ट माउन्टेन थियो विदाउट सप्लिमेन्टल अक्सिजन बिना नै उहाँले त्यही गर्नुभएको कारणले गर्दाखेरि पनि उहाँहरूको चर्चा एकदमै धेरै हुन्छ। उहाँहरूकोमा डकुमेन्ट्री पनि बनिएको छ र एकदमै सेलिब्रेट गरिन्छ उहाँलाई। र माउन्ट एभरेस्ट विदाउट अक्सिजन भन्दाखेरि मेरो लागि त अहिले पनि सपनाको कुरा नै हो दाइ त्यो भने।
माउन्ट एभरेस्ट होइन, हामी अब आधार शिविरसम्म पुग्दाखेरि पनि स्या स्या होइन अब तर त्यस कारणले गर्दाखेरि अब माउन्ट एभरेस्ट विदाउट अक्सिजन भन्दाखेरि त अब हामीले त कल्पना गर्न सक्दैनौँ।
हुन्छ, एक्ज्याक्टली
तर आजको दिन अर्को एउटा महत्त्वपूर्ण चिज पनि चाहिँ हुन्छ नि इन्भेन्ट भएको छ, त्यो चाहिँ कोका कोला हो।
हो।
र 1886मा यो चाहिँ आयो। र सोडामा हुन्छ कतिको लभर हो खास प्रिया चाहिँ?
म खाँदैन त, I'm so bad with it. म I think cold drink यो गुलियो यसो खान छोडेको लगभग 5 वर्ष भइसक्यो।
त्यो राम्रो बानी पनि हो। र होइन, म पहिला खान्थेँ, धेरै खान्थेँ, अनि पछि मैले 4, 5, 6 वर्ष भयो होला मैले खान छोडिदिएको चाहिँ।
दाइको फेभरेट त होइन? हजुर,
कहिलेकाहीँ एकदम कर गरेर मात्रै खाने, तर अब त्यसमा खास हुने चिज पनि केही होइन, खालि एक सिप लियो रमाइलो मात्रै त हो।
च्वास्स भयो, त्यही हो दाइ। र आजकै दिन लेजेन्ड डक्टर जोन सिथ पिम्ब्रनले चाहिँ एटलान्टा फार्मेसीमा त प्रड्युस गरेको जुन सिरप थियो ब्रासपट ब्याकयार्डमा, आफ्नै घरको ब्याकयार्डमा बनाउनु भएको, जसले चाहिँ एउटा फर्स्ट पेटेन्ट मेडिसिन भनेर बनाएको थियो। तर पछि त्यही कोको कोलाको डिफ्रेन्ट भेराइटिज आउँदा आउँदै कोकोला अहिले वर्ल्डकै सबसे पपुलर सफ्ट ड्रिङ्क्समा परेको छ र मोस्ट पपुलर ट्रेड मार्कमा परेको छ। कोको कोलाको कलर्स मात्रै रातो र सेतो मात्रै राख्यो भने सबैजनाले कोक भन्छ भनेपछि that is the impact of Coke to the world. So पक्कै पनि सुरुवाती यो इतिहासको चर्चा गरिसकेपछि भनेपछि अब गुड मर्निङ नेपालबाट पनि लगभग बिदा लिने समय भइसकेको छ। आज जतिजनाको पनि जन्मदिन छ, गुड मर्निङ नेपालको साइडबाट हजुर सम्पूर्णलाई जन्मदिनको पनि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र आजको बिहिबारको बिहानीलाई पक्कै अन्त्य गर्दैछौँ, तर तपाईँको दिन एकदमै शुभ होस्, राम्रो होस्। र भोलि भने शुक्रबार, हामी शुक्रबारको एनर्जी लिएर, फ्राइडेको एनर्जी लिएर हजुरहरूसँग भेटी नै हाल्छौँ। अहिले भने हामीलाई बिदा दिनुहोला, तर हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।